सुनौलाबजार नेवारपानी समाज काठमाडौँले नयाँ वर्षको शुभकामना आदान प्रदान र पात्रो विमोचनसँगै खुला रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। नेपाली कांग्रेस धादिङ क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद रामनाथ अधिकारीको प्रमुख आतिथ्यतामा एक औपचारिक कार्यक्रम गरी समाजले पात्रो विमोचन साथै रक्तदान कार्यक्रम सम्पन्न गरेको हो। नयाँ वर्षको शुभकामना दिनुहुँदै सांसद रामनाथ अधिकारीले समाजले गरेको सामाजिक कार्यको प्रशंसा व्यक्त गर्नुभयो। समाज स्थापनाको छोटो समयमा नै धेरै कार्यहरू गर्न सफल भएको भन्दै उहाँले आगामी दिनहरूमा पनि यस्ता कार्यहरूलाई निरन्तरता दिँदै जान सुझाव दिनुभयो।
2080 सालको पावन अवसरमा नेवारपानी समाजले जुन रक्तदान कार्यक्रम त्यसै गरी भित्ते पात्रो विमोचन कार्यक्रम राख्नुभयो, यसका लागि म समाजलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। आज नववर्षको उपलक्ष्यमा शुभकामना आदान प्रदान पनि, रक्तदान पनि, भित्ते पात्रो विमोचन पनि राखेर यो समितिमा रहेका भाइ बहिनीहरूले जसरी काम गर्नुभयो, तपाईँहरूलाई हिजो नेवार पानीमै बसेर त्यही धाराको पानी खाएको जस्तो आभास आज प्राप्त भएको छ।
आफू पनि नेवारपानीकै माटोमा जन्मिएर यस स्थानमा आइपुग्न नेवारपानी समाजले ठूलो साथ र सहयोग गरेको भन्दै उहाँले आगामी दिनहरूमा पनि समाजसँगै हातेमालो गरेर समाज र जिल्लामा आइपर्ने समस्या समाधान गर्न आफू निरन्तर लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
नेवार पानीको स्कुलमा पढेर रामहरि दाहाल, नारायण रेग्मी, बद्री दाहाल, तोयनाथ अधिकारीहरू संस्कृत छात्रावासमा आएर बस्नुभयो, पढ्नुभयो। उहाँहरूले विचार बोकेर नेवार पानी जानुभयो। त्यो विचारलाई अनुसरण गर्दै म आज यो ठाउँमा आइपुगेको छु। यो सम्झना लायक कुरा। त्यो बेलामा म पनि अदालतमा जागिर खाएर बसेको बिचारी थिएँ। मैले जागिर छोडेर राजनीतिमा लाग्छु भनिरहँदा पारिवारिक रूपमा पनि म अलि जति सम्मानित परिवारभित्र हुनुपर्थ्यो त्यो भइयो या भइएन, तर नरदेवीको जेरी पसलले धेरै संरक्षण गरेको थियो। तपाईँहरू नयाँ पिँढीलाई सायद त्यो सम्झना नहुन सक्छ। जुन हिसाबले यो कार्यक्रमको आयोजना गर्नुभएको छ, मलाई लाग्छ आलोचना त कमै मान्छेले गरेका होलान्। म त्यतापट्टि विश्वास गर्दिनँ। सबैले धन्यवाद दिनै पर्छ। यहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। मैले क्यालेन्डरमा हेरेँ, नेवारपानी समाजको 3टा कार्यक्रम तोकिएको छ। देउसी भैलो कार्यक्रम पनि रहेछ, वनभोज कार्यक्रम पनि राखिएको रहेछ। त्यस कारणले गर्दा त्यो कार्यक्रममा सम्भव हुँदासम्म सहभागी हुने उद्देश्य म आफूले राख्नेछु।
कार्यक्रमका विशेष अतिथि केशव अधिकारीले नयाँ वर्षको शुभकामना व्यक्त गर्दै संस्था स्थापना गरिसकेपछि सबैले सामाजिक उत्तरदायित्वलाई पनि पूरा गर्नुपर्ने बताउँदै नेवारपानी समाजले गरेको कार्यप्रति आभार प्रकट गर्नुभयो। साथै उहाँले आगामी दिनहरूमा संस्थाको उन्नति प्रगतिको कामना व्यक्त गर्नुभयो।
र नयाँ वर्ष 2080 हामी सबैका लागि प्रेरणादायी बनोस्, उमङ्गपूर्ण बनोस्, यो उल्लासमय बनोस्, प्रगति दिने होस् र हामीहरू सबैलाई सफलता मिलोस्, हामी सबैमा निरोगिताको आभास होस् र यो चाहिँ म श्री परमेश्वरसँग प्रार्थना गर्दछु। यस्तो कार्यक्रमहरू समय समयमा गरिराख्नु सजिलो कुरा चाहिँ छैन, तथापि जसले गरिराख्नु भएको छ, गरिराख्नु हुने हाम्रा साथीभाइहरू, उहाँहरूलाई सधैँ सफलता मिलोस्। किन सहज छैन भने यसको लागि आर्थिक उपार्जन गर्नु पर्यो। यहाँ एउटा यो स्थान बनाइएको छ, यहाँ यावत कुराहरूको सिर्जना वा जोडजाम गरिएको छ। यसको लागि आवश्यक पर्ने अर्थको कुराहरू छन्, आवश्यक पर्ने समयका कुराहरू छन्, अन्य कुराहरू पनि छन्, जो सबै थोक मैले भन्न जान्दिनँ, तर चाहिन्छ भन्ने जानकारी छ।
त्यस्तै कार्यक्रमका सभापति तथा समाजका कार्यवाहक अध्यक्ष शिवराज अधिकारीले सम्पूर्ण सुनौलाबजारवासीहरूलाई एक सूत्रमा बाँध्नका लागि समाजको स्थापना गरी बेला बेलामा सामाजिक कार्यहरू पनि गर्दै आएको र आगामी दिनहरूमा पनि निरन्तर गर्दै जाने प्रतिबद्धता व्यक्त गर्नुभयो।
सुनौलाबजार नेवारपानीमा जन्मेर हुर्केर आफ्नो कर्मथलो जन्मथलो बनाई विभिन्न पेसा व्यवसायमा छरेर रहनुभएका आफ्ना हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो मूल उद्देश्य भनेको यसलाई साझा चौतारी बनाएर भेटघाट गर्ने, चिनाजानी गर्ने हाम्रो मेन उद्देश्य यही हो। र अप्ठ्यारो पर्दा सहयोग गर्ने, सुख पर्दा साथ दिने, सहभागी हुने उद्देश्यले हामीले यो गठन गरेका हौँ। र हामीले आगामी दिनमा विभिन्न कार्यक्रमहरू जस्तै विभिन्न कार्यक्रमहरू गर्ने जमर्को गर्नेछौँ।
समाजका सचिव वैकुण्ठ दाहालले सांसद अधिकारीले समाजप्रति पुर्याएको योगदानको खुलेर प्रशंसा गर्नुभयो। उहाँले सांसद अधिकारीको ध्यानाकर्षण गराउँदै जन्मभूमिको लागि योगदान गर्दै विकासका कार्यहरू गर्न आग्रह गर्नुभयो।
नेवारपानी समाजलाई यहाँहरूले यति स्नेह, माया र सद्भाव देखाउनु भएको छ, यसप्रति हामी सम्पूर्ण कार्य समिति परिवार नतमस्तक छौँ। साथै यस धादिङ जिल्ला क्षेत्र नम्बर 2 का माननीय आदरणीय दाजु रामनाथ अधिकारी आफ्ना विविध कार्यक्रमहरू हुँदाहुँदै पनि आफ्नो जन्मथलोको, आफ्नो माटोको, आफ्नो पानीको मर्मलाई बुझेर विविध कार्यक्रमहरूलाई थाती राखेर यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हामी साह्रै गौरवान्वित छौँ र यहाँले आफ्नो माटोको, आफ्नो पानीको, त्यो नेवारपानी समाजको लागि पुर्याउनु भएको यो दिनुभएको योगदानको हामी एकदमै कदर गर्छौँ र यहाँ अब जुन महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा हुँदाखेरिमा यहाँले आफ्नो जन्मभूमिको लागि केही न केही महत्त्वपूर्ण भूमिकाहरू खेल्नुहुनेछ भन्ने हामी नेवारपानी समाजले ठानेका छौँ।
त्यस्तै समाजका अग्रज व्यक्तित्व तथा सल्लाहकार शिवराज दाहालले समाज स्थापनाको छोटो समयमा नै थुप्रै सामाजिक कार्यहरू गर्न सफल भएको भन्दै प्रत्येक 6-6 महिनामा सामाजिक कार्यहरू गर्दै जान समाजका पदाधिकारीहरूलाई सुझाव दिनुभयो। साथै आगामी दिनहरूमा पनि समाजलाई आफूले भरपूर साथ र सहयोग गर्दै जाने विश्वास दिलाउनुभयो।
यस्तै कार्यक्रमहरू करिब करिब 6 महिना अवधिमा गर्दै गयो भने हामीलाई आर्थिक दायित्व पनि धेरै पर्दैन र मान्छेलाई पनि जाउँ जाउँ पनि लाग्छ। र विशेष गरेर जुन हामीलाई यो खाता सातामा खर्च गर्नु भन्दा हामीहरू यो आफ्नै घरको कार्यक्रम हो, आफ्नै एउटा परिवारको कार्यक्रम हो, त्यसलाई यसमा खर्च कम गर्नलाई पनि म अनुरोध गर्दछु। र साथै यसरी छोटो अवधिमै भाइहरूले ज्यादै राम्रो राम्रो कार्यक्रमहरू राख्नुभएको छ। यस्तो प्रेरणा सधैँभरि आइरहोस्, यो ऊर्जा नहराओस् र यसमा परेको बेलामा हामीहरूसँग फेरि थप सहयोग माग्नुभयो भने हामी सकेको सहयोग दिन पनि तयार छौँ। कार्यक्रमहरू उपलब्धिमूलक हुन्। मेरो यही नै शुभकामना छ।
कार्यक्रममा आउनुभएका विभिन्न अतिथिहरूले नयाँ वर्षको शुभकामना व्यक्त गर्दै समाजप्रति कृतज्ञता व्यक्त गर्नुभएको थियो।
नेवारपानी समाजले जो काम गरिरहेको छ, पहिलेको त अब त्यति काम गर्न सकेन, त्यतिको उँभो जे होस् थिचिसक्यो। अब अहिले जो कति वर्ष भयो, धेरै भएन, 79, 79 80, 2 वर्ष पनि पुरा नहुँदै, डेढ वर्षै नहुँदै यति ठुलो काम भइरहेको छ, बडो खुसी लागिरहेको छ। पिकनिक पनि गइयो, अब क्यालेन्डर वितरण पनि भयो, त्यसपछि केही थोरै भने नि अर्थसङ्कलन पनि भयो, कोही सल्लाहकार कोही साधारण सदस्यहरू पनि भए र काम जो सक्रियता साथ भाइहरूले गर्नुभएको छ, त्यसको लागि भाइहरूलाई यो समाजका भाइहरू, कार्य समितिका सदस्यहरू सबैमा म हार्दिक धन्यवाद दिन्छु।
नवविक्रम सम्वत 2080 को मङ्गलमय शुभकामना। गुरु गणेश, माता पिता सबैलाई नमन गर्दै हरेक सूर्योदयसँगै मुस्कुराउन् ब्रह्मबाघहरू, ऊर्जा उमङ्ग र उत्साहका डालीहरू लचक्क लचक्क लच्किउन् यहाँ। उत्साह उमङ्गका डालीहरू लचक्क लचक्क लच्किउन् यहाँ। स्वास्थ्य, सुख, शान्ति र समृद्धिहरू तछाड मछाड गर्दै प्रवेश गरून् घर घरमा, तछाड मछाड गर्दै प्रवेश गरून् घर घरमा। घटघटवासी विभु मुस्कुराइरहन् हरेक प्राणीको अधर अधरमा घटघटवासी विभु मुस्कुराइरहन् हरेक प्राणीको अधर अधरमा। सिङ्गो राष्ट्र नै बगैँचा बनाएर मुस्कुराओस्, धन धान्य र फलफुलले लटरुम्म बनोस्। मनुष्यभित्रको सकारात्मक सोचले हरेक प्राणीमा देवत्वको दर्शन मिलोस्, हरेक प्राणीमा देवत्वको दर्शन मिलोस्।
साथै कार्यक्रमको सञ्चालन समाजका सचिव दिनेश अधिकारीले गर्नुभएको थियो।
बाँकी जीवन बाँच्नु सदा संसारमा सुवासरी, जस्तो थियो विगतमा यथावतै रहोस् साथ, जस्तो थियो विगतमा यथावतै रहोस् साथ, नछुटियोस् यात्रा पथमा दोबाटोमा दोमन गरी। आँधीहुरी आए पनि अडिग रहोस् जिन्दगी, दीर्घायुको कामना छ नजाओस् है भुइँ झरी। सुख सधैँ साथी बनोस् हाँसी खुसी रहनु है, सुख सधैँ साथी बनोस् हाँसी खुसी रहनु है, रक्षा गरून् भगवानले दुःख जति सारा हरि। नववर्ष सार्थक बनोस्, नववर्ष सार्थक बनोस् मेरो शुभकामना, आँसु भने नदेखियोस् परेलीमा जुनी भनी।
कार्यक्रममा पात्रो निर्माणका क्रममा विज्ञापन दिई साथ र सहयोग गर्ने विभिन्न सङ्घ संस्थाहरूलाई सम्मान समेत गरिएको थियो। सुनौलाबजार नेवारपानी धादिङ स्थायी जन्मथलो भई राजधानी काठमाडौँलाई कर्मथलो बनाउँदै आएका सदस्यहरू एकजुट भई स्थापना गरेको यस संस्था हाम्रो आत्मीयता सामाजिक एकता भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै स्थापना भएको विशुद्ध सामाजिक संस्था हो। जिल्लाको विकास र समृद्धिका लागि स्थापना कालदेखि नै लागि परिरहेको छ। साथै आगामी दिनहरूमा सम्पूर्ण जिल्लावासीहरू एकजुट भई समाज र राष्ट्रकै लागि सामाजिक कार्यहरू गर्दै जाने प्रतिबद्धता समाजको रहेको छ।